साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई 2082 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भोट कसरी हाल्ने त्यसको बारेमा जानकारी दिन गएको छु। जस्तै कसरी भोट हाल्यो भने सदर हुन्छ, कसरी भोट हाल्यो भने बदर हुन्छ, वा कसरी भोटमा त्यो स्वस्तिक छाप लगायो भने हाम्रो भोट गिन्ती हुन्छ, कसरी भोट मतलब स्वस्तिक छाप लगायो भने हाम्रो भोट गिन्ती हुँदैन, त्यसको बारेमा जानकारी दिन गएको छु। मसँग छ एउटा समानुपातिक निर्वाचन प्रणालीको मतपत्र र अर्को छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतपत्र 2082 सालको र प्रदेश सुदूरपश्चिमाञ्चल छ। अब जिल्ला कैलाली क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 को मसँग दुईवटा, एउटा कालो र अर्को रातो मतपत्र छ। अब तपाईहरुलाई थाहा छ कि छैन कसरी भोट हाल्दाखेरि मतपत्र गिन्ती हुन्छ र कसरी हाल्दाखेरि मतपत्र गिन्ती हुँदैन, त्यसको बारेमा एकदमै राम्रोसँग र कसरी यसलाई फोल्ड गर्यो भने हाम्रो मतपत्र बिग्रिँदैन त्यसको बारेमा जानकारी दिन गएको छु। हामीले सबभन्दा पहिला यहाँ छ नि मसँग चाहिँ चकियामा छाप लगाएको छ, म त्यही अनुसार जानकारी दिनेछु। यहाँ हेर्नु होला, हाम्रो चाहिँ छाप ठिक यहाँ छ नि यो कोठा, अनि यहाँ एउटा चकियाको चित्र छ, अनि हामी ठ्याक्कै यहाँ बिचमा छ नि यसरी स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ। अब यता पनि नछोस्, यता पनि नछोस्, यता पनि नछोस् र यो चकियालाई पनि नछोस्। यस्तो छाप लाग्यो भने हाम्रो चाहिँ सदर हुन्छ। अब कसरी बदर हुन्छ त्यसको बारेमा जानकारी दिन गएको छु। अब हाम्रो चाहिँ स्वस्तिक छाप हुन्छ नि, त्यो चाहिँ हाम्रो जुन छ नि यतातिर यसरी लाग्यो भने हाम्रो बदर हुन्छ, यतातिर लाग्यो भने बदर हुन्छ, यता लाग्यो भने बदर हुन्छ, अनि यसमा स्वस्तिक छाप लगायो भने बदर हुन्छ। अब अर्को चाहिँ हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ छ नि हाम्रो यहाँ मतदाता अधिकृतको दरखास्त, यहाँ चाहिँ हाम्रो सिग्नेचर हुनुपर्छ अधिकृतको। यहाँ चाहिँ यहाँ हेर्नु होला मतदान अधिकृतको दरखास्त, यहाँ चाहिँ सिग्नेचर हुनुपर्छ अधिकृतको। त्यसपछि यहाँ छ नि यहाँ अब यहाँ सबै भरेको हुनुपर्छ, नगरपालिका गाउँपालिका के हो, वार्ड नम्बर कति हो, मतदाता क्रम सङ्ख्या यहाँ पनि हुन्छ। यति गरिसकेपछि हाम्रो चाहिँ यहाँ स्वस्तिक छाप छ नि ठ्याक्कै बिचमा हुनुपर्छ, यता पनि टच भएको हुनु भएन, यता पनि टच भएको हुनु भएन, यसमा पनि टच भएको हुनु भएन र यो चित्रमा पनि यो चित्र छ नि त्यसमा पनि छाप लगाउनु भएन। यति गरिसकेपछि हाम्रो चाहिँ अब यो चाहिँ हाम्रो छाप, यो छाप यसरी ठिक बिचमा लगाइसकेपछि अब हामी चाहिँ यसलाई फोल्ड कसरी गर्ने त्यो चाहिँ हाम्रो फोल्ड गर्न पनि आउनु पर्यो। अब सबभन्दा पहिला हामी यसरी यो छ नि लाइन यसो गएको त्यो लाइनमा टच गर्छौँ, यसरी टच गर्छौँ न, मतलब यो छाप छ नि यो छाप हाम्रो यता सादातिर हुनु पर्यो, अर्को चित्रमा हुनु भएन। त्यसपछि हामीले यसरी फोल्ड गरेर त्यसपछि फेरि यसरी फोल्ड गरेर अब त्यसमा हाल्नुपर्छ, यसरी हालिने। यो त हाम्रो काम भइसक्यो। यसरी गरेपछि यो हाम्रो चाहिँ सदर हुन्छ, हाम्रो भोट गिन्ती हुन्छ। र यसरी फोल्ड गर्नु पर्यो। यो चाहिँ हाम्रो प्रतिनिधि सभाको लागि हो, क्षेत्र नम्बर 3 को मसँग छ, अनि चकियाको त्यो मतपत्रको नमुना मसँग छ, अरू छैन, त्यही भएर म यही नै भिडियो बनाउने छु, जुन चाहिँ क्षेत्र नम्बर 3 को रहेको छ। अब यो चाहिँ मतपेटिकामा जुन हाम्रो रातो मतपेटिका हुन्छ त्यसमा हाल्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ अर्को यो समानुपातिक, यहाँ हेर्नु होला, समानुपातिक निर्वाचन प्रणालीको मतपत्र, एउटा कोठाभित्र मत मात्र मत सङ्केत स्वस्तिक गर्नुहोस् भनेको छ। अब यो चाहिँ हाम्रो जुन ब्ल्याक बक्स हुन्छ नि, त्यसमा स्वास्तिक छाप लगाएर ब्ल्याक बक्समा राख्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ चाहिँ अधिकृतको सिग्नेचर हुनु पर्यो। यहाँ अधिकृतको सिग्नेचर छ कि छैन त्यो चेक गर्नु पर्यो। त्यसपछि जस्तै यहाँ हाम्रो स्वास्तिक छाप छ नि, यहाँ हेर्नु होला, यो छ नि चकियाको साइडमा यस्तै यता पनि छुनु भएन, यता पनि छुनु भएन, यता पनि, यता पनि, यता पनि छुनु भएन। यो चित्रमा ठ्याक्कै बिचमा यो छाप छ नि, त्यस्तै लगाउनु पर्यो स्वस्तिक छाप। हाम्रो चाहिँ यसरी लगाएर यसमा एकचोटि मात्र लगाउनु पर्छ। फेरि यो चाहिँ हाम्रो दुईचोटि भयो भने बदर हुन्छ, त्यही भएर लागेन भने एकचोटि मात्र गर्नु होला, त्यसलाई दुईचोटि गर्नु भएन, नत्र त्यो चाहिँ हाम्रो मत गन्ती हुँदैन। यो चाहिँ भइसकेपछि अब यसलाई फोल्ड गर्ने कसरी, यो यसको काम के हो भन्दाखेरि यो समानुपातिक निर्वाचन प्रणालीको मतपत्र हो। अब यसलाई हामी चाहिँ फोल्ड गर्ने कसरी, त्यो चाहिँ यसरी सबभन्दा पहिला यो लाइन छ नि, त्यो लाइनसम्म गर्नु पर्यो। यसरी हाम्रो चक्कीमा छाप लगाएको छ भने यस्तै चकियाको लाइन छ नि तल, त्यो लाइनसम्म गर्नु पर्यो यसरी। त्यसपछि फोल्ड गर्दै जाने, यो चकियाको छाप मतलब जुनमा लगाएको छ त्यो त्यतिसम्म फोल्ड गर्ने, त्यसपछि त्यो व्हाइट गर्नु पर्यो। जस्तै म चकियामा छाप लगाएको छु भने चकियासम्म त्यो गरेर यसरी फोल्ड गर्दै जाने। अब फोल्ड गर्दै जाने, यसरी फोल्ड गर्दै जाने, फोल्ड गर्दै जाने, फोल्ड एकदम राम्रोसँग फोल्ड गर्नु होला। यसरी फोल्ड गरेर त्यसमा ब्ल्याक मतपेटिका हुन्छ नि, त्यसमा हालिदिनु होला। यसरी हालिसकेपछि हाम्रो चाहिँ काम पुरा हुन्छ। तर तपाईँहरू एउटा कुरा बुझ्नुपर्ने हुन्छ, त्यहाँ छाप हान्ने एउटा हुन्छ, त्यसमा औँलाले छाप हान्नु पर्ने हुँदैन। त्यहाँ यस्तो स्वास्तिक छाप हान्ने एउटा हुन्छ, त्यो चाहिँ हान्नुपर्छ यसरी। अब तपाईँको कुन मन परेको छ त्यहीमा हाल्नु होला यसरी, तर चाहिँ औँठाको छाप हाल्नु भएन यसरी। हस् त भिडियो मन पऱ्यो लाइक, च्यानल सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँ।